जो पुरानो हुनुहुन्थ्यो उहाँहरूले त्यो गर्नु भएन नि त, त्यसैको परिणाम हो नि त हर्क साम्पाङ चाहिँ त्यहाँ पुग्नुको।
हजुर हो। अँ अँ
नभए त सोसल मिडियामा त्यसरी चाहिँ नि बच्चालाई चाहिँ नि बाढीले देख्नुभयो नि त भिडियो, कति दर्दनाक भिडियो थियो त्यो चाहिँ नि तुइनबाट तरेको, त्यो एकदम हृदय छेड्ने खाले त्यो भावनालाई नै विचलित बनाउने भिडियोहरू देखेर हर्क साम्पाङको मन पग्लेको हो नि त।
हो अँ अँ अँ
स्टन्ट गर्न पुगेका हो नि त, होइन नि त, देखाउनको लागि हो त होइन नि, क्यामेरामा हिरो हुनको लागि पुगेको हो होइन नि।
होइन त्यो त। अँ अँ अँ
भनेपछि त हिजोका दिनमा भोट पाएर जनमत पाएर गएका त्यो चाहिँ तपाईँको चाहिँ नि प्रतिनिधि पात्र बनेर गएकाले नगरेको कारणले हर्क साम्पाङले त्यो जिम्मेवारी उठाउनु परेको हो नि त।
अँ अँ
कसैलाई रहर हुँदैन नि, सपना हुँदैन नि पुरै तपाईँको चाहिँ दुःख गर्ने, तर परिस्थितिले बनाउँछ नि त मान्छेलाई।
अँ दोकान अँ
हिरो भनेको त परिस्थितिले बनाउँछ नि, नेता भनेको त होइन, गर्नुपर्छ, जिम्मेवारी बोध, एउटा हृदयको चाहिँ तपाईँको चाहिँ नि सेवाभाव, त्यसरी बन्ने हो नि त नेतृत्व त हो।
अँ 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 हो अँ अँ
हिजोकाले नगरेको कारणले हर्क साम्पाङले त्यहाँ गएर त्यो सिकाए।
अँ
अब त्यहाँका जनताले त्यो ठाउँ, त्यो परिवेश, त्यो वातावरण, त्यो चाहिँ तपाईँको चाहिँ नि क्षेत्र होइन विकास होस् भन्ने चाहन्छन् भने निरन्तर गर्छन्, मेरो विचारमा गर्छन्। हर्क साम्पाङले जे सिकाइ सिके, त्यो सिकाए, त्यो एउटा समाजको लागि मात्र अथवा देशको लागि मात्र अथवा ग्लोबल्ली संसारकै लागि मात्र नभएर इन अ सेल क्या, as a human being, as a मान्छे भएपछि त्यो मानवताको पुनर्जागरण अथवा त्यो मानवतालाई चिन्ने, त्यो मानवीय तत्त्व के हो भन्ने कुरा चाहिँ बुझ्ने कल्चर पनि हर्क साम्पाङले देखाएका छन् नि त।
अँ हजुर अँ
मान्छे हुनु भनेको गिटी कुटेर भात खाएर सुतेर मर्नु मात्र होइन नि, केही गर्नु समाजमा, केही योगदान गर्नु, आफू मेटिएर पनि अर्कालाई चाहिँ नि अर्काको लागि समर्पित हुनु भन्ने संस्कार त मनोगत रूपमा एउटा व्यक्ति रूपान्तरणको इलिमेन्ट होला नि त।
मात्र होइन हो। अँ हुनु
त्यो एउटा व्यक्ति बन्नुपर्छ भन्नेको सिकाइ होला नि त।
अँ उहुँ,
त्यसको नतिजा र उसको काम गर्ने शैलीबाट एउटा परिवार बन्छ, त्यो परिवार सम्पूर्ण परिवारको एउटा तपाईँको नि साझा तपाईँको एउटा संस्कारले एउटा समाज बन्छ।
उहुँ,
त एकपछि अर्को समाज मिलेर हरेक समाजको सिकाइ पछाडि एउटा देश बन्छ। यसरी बन्दै जाने हो नि प्याजको छिल्का जसरी।
उहुँ, हजुर
हर्क साम्पाङले चाहिँ त्यो मानवतादेखि नै सुरु गरेका छन् क्या, त्यो मेटा डाटादेखि नै, त्यो सूक्ष्म सूक्ष्म डाटादेखि नै हर्क साम्पाङले त्यो सिकाइहालेका छन् क्या, श्रमदानको र मानवता जोगाउँ भन्ने परिभाषा अथवा मानवताप्रतिको त्यो तत्त्व त्यो हालेका छन् क्या हरेक मान्छेको हृदयमा क्या होइन।
उहुँ, हजुर अँ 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 अँ
त्यसरी नै यो गाउँ टोल छिमेक देश सबैतिर ठुलो तपाईँको चाहिँ ठुलो एजेन्डा, ठुलो तपाईँको चाहिँ नि दृष्टिकोणसहित फराकिलो भएर समाजलाई अघि लैजाने चाहिँ नि हर्क साम्पाङको अभियान संसार नेपालमा मात्र होइन विश्वमा पनि सिकिरहेको छन् क्या।
अँ
तपाईँको इन्डियाको धेरैवटा च्यानलमा पनि देखाइसकेको छ हो, सूक्ष्म त्यो एउटा छ नि डाटा, त्यो हिसाबले होइन विदेशतिर पनि अलिकति चहल पहल भएको देख्छु म।
देखाइसकेको छ। अँ अँ नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि युवा व्यवसायी र युवा व्यक्तित्व र स्पष्ट वक्ता मनिष कार्की हुनुहुन्छ। नमस्कार मनिषजी, आराम हुनुहुन्छ हजुर?
नमस्कार, जय होस्, एकदम ठिकठाक। हजुर,
अहिलेको अब राजनीतिक परिस्थिति यहाँले त नजिकबाटै हेरिराख्नु भएको अवस्था छ होइन? र मैले कुरो गरेँ दार्चुलाको हर्क साम्पाङको पुलदेखि। हर्क साम्पाङ दार्चुला गएर लगभग ८५ दिनभित्रमा त्यहाँको पुल सकेर उद्घाटन गरेर फर्किनुभयो र जति पनि पूर्वदेखि त्यहाँनिर श्रम गर्न जानुभएको थियो, श्रमदाताहरू जानुभएको थियो, छुट्टिने बेलामा पुरै रुवाबासी चलिरहेको अवस्था थियो। त्यहाँका स्थानीयहरू पनि रोइराखेको, यतादेखि जानुभएका जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरू पनि रुवाबासी भइरहेको थियो छुट्ने बेलामा। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
यो चाहिँ हृदयको बिलौना हो क्या।
अँ
हृदयमा सानोमा आमाले चाहिँ नि आफ्नो बच्चा चेप्दाखेरि रुन्थ्यो क्या, ठुलो स्वरले गुवा गुवा बच्चा रुन्थ्यो नि।
हजुर
त्यो चाहिँ किन रोएको रहेछ भने प्रार्थना गर्दो रहेछ क्या ऊ बच्चाले, हे प्रभु मैले चाहिँ एउटा मेरो सहारा केही होस्, म केहीमा केही तपाईँले बचाएर चाहिँ मेरो सर्भाइभ गराइदिनुहोस् भनेर प्रार्थना गर्दो रहेछ।
अँ अँ
अनि त्यो प्रार्थना गरेर चाहिँ नि आमा पाएपछि उसले चाहिँ एउटा हुन्छ नि आमालाई चाहिँ नि मेरो सर्वस्व तपाईँ हो भन्दो रहेछ क्या मनमा हृदयमा उसको भाषामा।
अँ हृदयमा अँ
त्यस्तै त्यो ठाउँका लागि चाहिँ हर्क साम्पाङ चाहिँ त्यस्तै आमा बनेर आइन् क्या।
ए आमा बनेर पुग्नुभयो है?
त्यो 9 महिना 1 वर्ष भर्खर जन्मेको बच्चाले जसरी एउटा चाहिँ अभिभावक पाएपछि केही पाएको जस्तो महसुस गर्छ नि, हर्क चाहिँ त्यस्तै बनेर गए क्या।
अँ अँ अँ
किनकि हिजोका दिन के थियो, त्यो कर्णालीमा पुल नबन्दा के रोदन थियो, कति रुन्थे त्यहाँका जनता, कस्तो थियो अवस्था होइन, कुन कुन चाहिँ तपाईँको परिस्थितिबाट गुज्रिएर हर्क साम्पाङले जुन त्यहाँ चाहिँ पुण्य काम गरे पुल बनाएर, त्यसको चाहिँ नि त्यो चाहिँ तपाईँको चाहिँ नि प्रार्थना हुन्छ नि, प्रार्थना जसरी धन्यवाद जसरी एउटा हृदयबाट आएको बिलौना हो क्या, त्यो बिलौना हो होइन।
हजुर अँ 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 गरे अँ हजुर अँ बिलौना अँ अँ
मुलुकमा यस्तै टोल टोलमा गाउँ गाउँमा तपाईँको चाहिँ नि हरेक सहरमा बस्तीमा यस्तै हर्क साम्पाङ जस्तै व्यक्ति चाहिँ नि श्रमदान गरेर एउटा केही संरचना बनाउनुपर्छ भन्ने सिकाइ जसरी लिएर हिँडेका छन् हर्क साम्पाङले, त्यसलाई अनुसरण गरेर आउँदा दिनमा कर्णालीका दार्चुलाका जनताहरूले फेरि आफैले त्यहाँ सुरुवात गर्छन् क्या, त्यो बिउको सुरुवात हो, त्यसैको सुरुवात देखेँ मैले त्यो।
बिउको सुरुवात अब त्यहाँबाट छुट्दै गर्दाखेरि त्यहाँका स्थानीयहरूले भन्नुभएको थियो, अब हुन त त्यहाँनिर जिल्ला जान पनि लगभग 2 दिन 1 दिन 2 दिन हिँडेर जानुपर्ने, गाडीको सुविधा छैन, केही छैन। र पनि उहाँहरूले भनिराख्नु भएको थियो, अब हामी तपाईँहरू उहाँदेखि आएर यहाँ हामीलाई श्रमदान गरेर यत्रो काम गरिदिनु भयो, यत्रो गरिदिनु भयो, अब तपाईँहरूले कहाँ अन्त ठाउँ अरू ठाउँ कहाँ श्रमदान गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यहाँनिर हामीलाई पनि बोलाउनुहोस्, हामी पनि आउँछौँ, तपाईँहरूले उहाँदेखि आएर यहाँ गर्नुभयो भने हामी त्यहाँ किन नआउने भन्दै हुनुहुन्थ्यो। र यताबाट भन्दै हुनुहुन्थ्यो, तपाईँहरू यहाँदेखि त्यति टाढा टाढा आउनुहुन्छ र तपाईँहरू भ्याउनुहुन्छ र तपाईँहरू गाउँघरमा आउनुहुन्छ, काम गर्नु पर्यो, तपाईँ भ्याउनुहुन्न होला नि त भन्दाखेरि होइन, काम गर्न समय निकाल्नुपर्छ नि, तपाईँहरू उहाँदेखि चाहिँ कसरी आउनुभयो र, तपाईँहरू पनि हामी जस्तै काम गर्नुहुन्थ्यो होला, हामी जस्तै बस्नुभएको थियो होला, घर परिवार हेर्नु पर्थ्यो होला भन्दै उहाँहरू एकअर्कामा छलफल जस्तै गरिराख्नु भएको थियो। यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? दुई
हर्क साम्पाङ जहाँ जानु पर्छ, जहाँ जानुहुन्छ त्यसको पछि पछि सबैजना श्रमदान गर्न आउनुपर्छ भन्ने छैन। हर्क साम्पाङले सिकाइ सिकेपछि त्यहीँनिर आफैले आफ्नै ठाउँलाई एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँ बिग्रिरहेको अवस्था, त्यहाँको आवश्यकता, त्यहाँको चाहिँ तपाईँको तत्कालीन तपाईँको चाहिँ बिग्रिएको संरचनादेखि लिएर विभिन्न सामाजिक कार्य, सहयोग, विपद व्यवस्थापन लगायत सुरक्षामा समन्वयन गर्ने हरेक चिजमा श्रमदानको आवश्यकता पर्छ नि त।
पर्छ, हो।
हरेक ठाउँमा हर्क साम्पाङ आफै गएर अथवा हर्क साम्पाङले अरू पनि जनताहरूलाई सँगसँगै लगेर त साध्य हुँदैन क्या। यो एउटा उठान र एउटा शिक्षा, एउटा चाहिँ तपाईँको आदर्श समाजको सुरुवात गरेका हुन् नि त हर्क साम्पाङले। एउटा समतामुखी समाजको चाहिँ नि बिउ रोपेका हुन्, त्यो बिउ नै पछि ठुलो हुनुपर्छ भन्ने छैन, त्यो बिउबाट उम्रिने हो होइन। त्यसरी नै दार्चुलाका जनताहरूले चाहिँ त्यहाँ हरेक नागरिक चाहिँ हर्क साम्पाङ बन्नु पऱ्यो कि, हरेक नागरिकको सिकाइ चाहिँ तपाईँको त्यो बन्नु पऱ्यो नि त।
सिकाइ चाहिँ
हर्क साम्पाङले त्यो इङ्गित गर्न खोजेको हो नि त। त्यसैको त्यो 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 उदाहरण पस्किनको लागि दार्चुला गएका हुन् नि त। सधैँभरि चाहिँ दार्चुला आएर सबै त्यहाँका समस्या म एक्लै समाधान गरिदिन्छु, हरेक कहाँ कहाँ समस्या पर्छ मलाई फोन गर्नु त भनेको छैन नि त।
छैन, हो,
त्यस कारणले हर्क साम्पाङले एउटा त्यो उदाहरण दिए। अब भोलिका दिनमा दार्चुलाका जनता चाहिँ नि केही समस्या पऱ्यो भने हर्क साम्पाङले सिकाइदिएको सिकोको आधारमा त्यहाँनिर रूपान्तरण गर्छन् समाजमा।
गर्नु पर्यो।
हर्क साम्पाङको उद्देश्य पनि यही हो होइन। त्यस पछाडि समाजको लागि पुनरुत्थान हुने विषय पनि, तरिका पनि, बाटो पनि यही हो भन्ने बुझेको छु मैले।
यही हो। अब यो भन्दै गर्दाखेरि त्यहाँका जति पनि यो उद्घाटन समारोहमा त्यो पुल उद्घाटन हुँदै गर्दाखेरि त्यहाँका गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरू, त्यहाँका बुद्धिजीवीहरू जानुभएको थियो, महिलाहरू हरेक जानुभएको थियो, त्यहाँ उहाँहरूले पनि बोलिराख्नु भएको थियो, यहाँले हेरिराख्नु भएको थियो र पनि मैले यहाँलाई अवगत गराएँ। अब उहाँहरूले बोल्दै गर्दाखेरि त्यहाँनिर उहाँहरूले चाहिँ सम्बोधन गर्दै गर्दाखेरि हर्क साम्पाङको विषयमा, त्यहाँ कामको विषयमा, र यहाँदेखि डाक्टर सुरेन्द्र केसी, राजनीतिक विश्लेषक सुरेन्द्र केसी पनि जानुभएको थियो। उहाँले पनि भन्नुभयो कि म यति बोल्ने मान्छे, म यति बोल्ने मान्छे, म मात्रै जान्ने, बोल्नलाई जान्ने भनेको त मभन्दा त यहाँ त मेरो त बाजे बाजे हुनुहुँदो रहेछ बोल्ने भन्नुभयो। अब त्यहाँनिर गएर हर्क साम्पाङले एउटा श्रमको संस्कृति अथवा श्रमको एउटा संस्कार बसाउनु भएको छ। के लाग्छ अब त्यहाँनिर सधैँ दार्चुला त्यहाँका वासी, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले यसलाई निरन्तर दिनु होला जस्तो लाग्छ या के लाग्छ? हुन त उहाँहरू कुनै पार्टीबाट आउनुभएको थियो होला, उठ्नुभएको थियो होला, वडा अध्यक्ष, वडा सदस्य अथवा गाउँपालिका अध्यक्ष, के लाग्छ यहाँलाई?
पक्कै पनि होइन, जो पुरानो हुनुहुन्थ्यो उहाँहरूले त्यो गर्नु भएन नि त, त्यसैको परिणाम हो नि त हर्क साम्पाङ चाहिँ त्यहाँ पुग्नुको।
हजुर, हो,
नभए त सोसियल मिडियामा त्यसरी चाहिँ नि बच्चालाई चाहिँ नि बाढीले देख्नुभयो नि त भिडियो, कति दर्दनाक भिडियो थियो त्यो चाहिँ नि तुइनबाट तरेको, त्यो एकदम हृदय छेड्ने खाले त्यो भावनालाई नै विचलित बनाउने भिडियोहरू देखेर हर्क साम्पाङको मन पग्लेको हो नि त।
हो,
स्टन्ट गर्न पुगेका हुन् त होइन नि त, देखाउनको लागि हो त होइन नि, क्यामेरामा हिरो हुनको लागि पुगेको हो होइन नि।
होइन त्यो त,
भनेपछि त हिजोका दिनमा भोट पाएर, जनमत पाएर गएका त्यो चाहिँ तपाईँको चाहिँ नि प्रतिनिधि पात्र बनेर गएकाले नगरेको कारणले हर्क साम्पाङले त्यो जिम्मेवारी उठाउनु परेको हो नि त। कसैलाई रहर हुँदैन नि, सपना हुँदैन नि पुरै तपाईँको चाहिँ दुःख गर्ने, तर परिस्थितिले बनाउँछ नि त मान्छेलाई।
गर्ने,
हिरो भनेको त परिस्थितिले बनाउँछ नि, नेता भनेको त होइन। गर्नुपर्छ, जिम्मेवारी बोध, एउटा हृदयको चाहिँ तपाईँको चाहिँ नि सेवाभाव, त्यसरी बन्ने हो नि त नेतृत्व त हो।
हो,
हिजोकाले नगरेको कारणले हर्क साम्पाङले त्यहाँ गएर त्यो सिकाइ सिकाए। अब त्यहाँका जनताले त्यो ठाउँ, त्यो परिवेश, त्यो वातावरण, त्यो चाहिँ तपाईँको चाहिँ नि क्षेत्र होइन विकास होस् भन्ने चाहन्छन् भने निरन्तर गर्छन्, मेरो विचारमा गर्छन्।
अरू ठाउँ पनि एक ठाउँ सुरु गरे भन्ने आएको थियो सोसियल मिडियामा, सानो चौतारीहरू के के बनाएछन् होइन।
हजुर हजुर। अँ
अनि तपाईँको चाहिँ नि भेला भएर चाहिँ नि यो विषयमा अलिकति बोलेछन् पनि त्यहाँ, यस्तो यस्तो रहेछ भनेर त्यहाँ सिकाइहरूको बारेमा अध्ययन भएछ, धेरै कुराहरू परिवर्तन भएछ, पहिलाको जस्तो रहेको रहन्छ।
अँ अँ भएछ। अँ
जब हर्क पुगे त्यहाँ, त्यो हर्कको सुगन्ध पुग्यो भन्छु क्या म त्यहाँ।
हजुर। अँ
कहीँनिर कस्तुरी छ भने त्यो कस्तुरीको बास्ना चाहिँ कति परसम्म पुग्छ नि।
हजुर।
कस्तुरीको बास्ना भन्ने चाहिँ हर्क साम्पाङको काम रहेछ के, त्यो मगमगाउँदो बास्ना छ नि, त्यो हर्कको काम चाहिँ त्यसरी नै त्यो थाहा नपाउँदो तरिकाले भित्र अन्तर्मनमा गाडिँदो रहेछ क्या।
अँ बाँच्न। अँ गाडी नै। तर अब
हो, यसैलाई मैले चाहिँ के देख्छु भने तपाईँको यो सिकाइ चाहिँ त्यहाँको जनताले लिएर भोलिका दिनमा आफ्नो बानी संस्कार आफ्नो प्रवृत्तिमा चाहिँ नि राखे भने होइन, नगर बन्नु भनेकै देश बन्नु हो क्या, एउटा वडा बन्नु भनेको पनि देश, एउटा परिवार राम्रो बन्नु पनि देश बन्नु हो क्या।
अँ हजुर। अँ देश बन्नु, राइट। देश बन्नु, देश बन्नु हो।
परिवारमा कस्तो व्यवहार गर्ने भन्ने पनि सिकाएको छ नि हर्क साम्पाङले होइन।
अँ हो।
सम्भावना चाहिँ तपाईँको मान्छेको सम्भावना असीमित हुन्छन्, सीमित स्रोत साधनलाई सदुपयोग गरेर हामीले आफ्नो जीवनलाई तपाईँको चाहिँ नि के गर्नुपर्छ, अगाडि लैजानुपर्छ भनेका हुन् नि त। तपाईँको अमेरिकाबाट 1 करोडको मिसिन ल्याएर यहाँ व्यवसाय ऋण काटेर व्यवसाय सुरु गर भन्ने सिकाइ त हर्क साम्पाङको होइन नि त।
होइन।
आफ्नो वरिपरि जे छ त्यसैलाई सुरु गर भने परिवारभित्रको एउटा अन्तर सम्बन्धको विषयमा पनि हर्क साम्पाङले एउटा केही मेटाडाटा दिएका रहेछ नि त, कस्तो सम्बन्ध बनाउने भन्ने विषयमा।
अँ हो।
त्यस कारण युगान्तकारी पुरुष भन्छु म हर्क साम्पाङलाई कामको विषयमा चाहिँ, श्रमको विषयमा।
ए कामको विषयमा।
हो हो हो, मैले यसरी देख्छु होइन।
अँ हजुर।
तर अब मेरो विचारमा सिकाइ, यो सिकाइ दार्चुलामा त रहन्छ नि, नेपालभरि नै रहन्छ होला के।
रहन्छ। अँ
अब यो युद्ध हुन्छ एक प्रकारको, यो युद्ध जस्तो हो कि,
ए युद्ध, यो श्रम युद्ध भन्नु खोज्नुभयो।
युद्ध हो, श्रम युद्ध जस्तो हो क्या यो चाहिँ युद्ध हो।
अँ अँ हजुर।
बटालियनहरू बस्थे नि पहिला बन्दुक लिएर, अब चाहिँ ढुङ्गा अथवा एउटा बुद्धिमत्ता, एउटा बौद्धिकता, एउटा चाहिँ विवेक बोकेर सिपाहीहरू, श्रम सिपाहीहरू चाहिँ तपाईँको चाहिँ हरेक अँध्यारोलाई मार्नको लागि, अँध्यारोको विरुद्ध लाग्नको लागि बोर्डरमा आउँछन् के, हरेक ठाउँमा आउँछन्, हरेक कोषमा आउँछन् के।
अँ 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 कोषमा।
यो नै आधुनिक समाज र रूपान्तरण समाजको परिभाषा हो के वास्तवमा भन्दा।
अँ अब तपाईँले भन्नुभयो एउटा हर्क साम्पाङलाई एउटा उसको लागि पनि दिनुभयो, तपाईँले एउटा नाम पनि उपनाम पनि दिनुभयो। अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङले भन्नुभएको छ यो एउटा श्रम मात्रै होइन, यो श्रमले चाहिँ के जोड्छ भनेदेखि पूर्वदेखि पश्चिमसम्मको मान्छेको भेटघाट, उहाँहरूको सम्बन्ध, उहाँहरूको विचार, हरेक कुरा मान्छेको त विचार मिल्नु पऱ्यो। एउटा कुरो गर्ने भने वल्लो घर र पल्लो घर, एउटा परिवार अर्को परिवारको विचारै मिल्दैन, त्यो भएको कारणले गर्दा फाटो आइराखेको हुन्छ। तर हर्क साम्पाङले भन्नुहुन्छ यो भनेको पूर्वदेखि पश्चिमसम्मको विचार मिल्नु पऱ्यो, विचार लाई मिलाउनु पर्यो र पूर्वदेखि पश्चिमसम्मको मान्छेहरू मिलाउने, जम्का भेट हुने, एकअर्कामा चिनजान हुने, परिचय हुने, एकअर्कामा सम्बन्ध सुमधुर रहने, त्यो भयो भनेदेखि त्यति मात्रै नभएर एउटा मान्छे भएपछि मानवता पनि रहन्छ कस्तो भन्ने कुरा गरिराख्नु भएको अवस्था थियो। के यहाँलाई लाग्छ त्यो गरिबस्नुपर्ने आवश्यक छ र? यहाँदेखि विदेश गयो भनेदेखि नेपाली पूर्वको मान्छे पश्चिम भेट भयो भनेदेखि कति राम्रो बोलचाल हुन्छ, ओहो हाम्रो नेपाली दाजुभाइ भन्ने हुन्छ। अब यहीँ नेपालमै बसेर पूर्वको मान्छेलाई पश्चिमको मान्छेलाई भेट्नको लागि यति साह्रो गर्नुपर्छ जस्तो लाग्छ र यहाँलाई? के लाग्छ यहाँलाई हर्क साम्पाङले भनेको कस्तो लाग्छ यहाँलाई?
यस्तो हो, जस्तो तपाईँको हर्क साम्पाङले जे सिकाइ सिके, त्यो सिकाए, त्यो एउटा समाजको लागि मात्र अथवा देशको लागि मात्र अथवा ग्लोबल्ली संसारकै लागि मात्र नभएर इन अ सेल क्या, as a human being, as a मान्छे भएपछि त्यो मानवताको पुनर्जागरण अथवा त्यो मानवतालाई चिन्ने, त्यो मानवीय तत्त्व के हो भन्ने कुरा चाहिँ बुझ्ने कल्चर पनि हर्क साम्पाङले देखाएका छ नि त।
हजुर।
मान्छे हुनु भनेको गिटी कुटेर भात खाएर सुतेर मर्नु मात्र होइन नि, केही गर्नु, समाजमा केही योगदान गर्नु, आफू मेटिएर पनि अर्कालाई चाहिँ नि अर्काको लागि समर्पित हुनु भन्ने संस्कार त मनोगत रूपमा एउटा व्यक्ति रूपान्तरणको इलिमेन्ट होला नि त।
मात्र होइन हो।
त्यो एउटा व्यक्ति बन्नुपर्छ भन्नेको सिकाइ होला नि त। त्यसको नतिजा र उसको काम गर्ने शैलीबाट एउटा परिवार बन्छ। त्यो परिवार, सम्पूर्ण परिवारको एउटा तपाईँको नि साझा तपाईँको एउटा संस्कारले एउटा समाज बन्छ। त्यो एकपछि अर्को समाज मिलेर हरेक समाजको सिकाइ पछाडि एउटा देश बन्छ। यसरी बन्दै जाने हो नि, प्याजको छिल्का जसरी।
हजुर।
हर्क साम्पाङले चाहिँ त्यो मानवतादेखि नै सुरु गरेका छन् क्या, त्यो मेटा डाटादेखि नै, त्यो सूक्ष्म सूक्ष्म डाटादेखि नै हर्क साम्पाङले त्यो सिकाइहालेका छन् क्या, श्रमदानको र मानवता जोगाउँ भन्ने परिभाषा अथवा मानवताप्रतिको त्यो तत्त्व त्यो हालेका छन् क्या हरेक मान्छेको हृदयमा क्या, होइन।
हजुर।
त्यसरी नै यो गाउँ टोल छिमेक देश सबैतिर ठुलो तपाईँको चाहिँ ठुलो एजेन्डा, ठुलो तपाईँको चाहिँ नि दृष्टिकोणसहित फराकिलो भएर समाजलाई अघि लैजाने चाहिँ नि हर्क साम्पाङको अभियान संसार नेपालमा मात्र होइन विश्वमा पनि सिकिरहेको छन् क्या।
अँ
तपाईँको इन्डियाको धेरैवटा च्यानलमा पनि देखाइसकेको छ।
देखाइसकेको छ।
हो, सूक्ष्म त्यो एउटा छ नि डाटा, त्यो हिसाबले होइन विदेशतिर पनि अलिकति चहल पहल भएको देख्छु म।
अँ अँ
यो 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 यतिमै सीमित हुँदैन क्या यो।
अब यो भन्दै गर्दाखेरि नि अब त्यहाँनिर काम गर्नुभयो उहाँले, काम गर्दै गर्दाखेरि उहाँहरूलाई अब त्यो पुल बनाउनको लागि आर्थिक सहयोग त छुट्टै नै छँदैछ, त्यति मात्रै नभएर खानको लागिलाई अब खाना खानु भन्यो, खाजा खानु भन्यो, अब मासुको कुरो, मासु खानको लागिलाई च्याङ्रा किनेर खानु, अब त्यो ठाउँमा त च्याङ्रा पाइन्छ, अब यहाँ च्याङ्रा खासै पाइँदैन होइन। च्याङ्रा किनेर खानको लागि, भेडा किनेर खानको लागि अथवा खसी बाख्रा किनेर खानको लागि त्यो छुट्टै छुट्टै पैसा के ल यो खानु है त्यो खानु है भनेर पैसा पठाइराखेको र अन्तिम दिनमा त त्यहाँनिर हाम्रो शान्ति गुरुङ पाखरिनले उहाँले देखाउनु पनि भएको थियो, ल यो च्याङ्रा किनेको छौँ, यो खसी किनेको छौँ, विदेशबाट चाहिँ यसरी यसरी किनेर खानु है भनेको पैसाले चाहिँ हामीले किनिसकेका छौँ। ती पैसा उब्रेको पैसाहरू हामीले यहाँनिर स्कुलमा विद्यार्थी नानीहरूलाई कतिपय चाहिँ अभाव भएको विद्यार्थी नानीहरूलाई उहाँलाई सहयोग पनि गऱ्यौँ भनेर उभिराख्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब
अब सुँगुर पाउने ठाउँमा सुँगुर के अरे बङ्गुर भन्छ होइन, बङ्गुर पाउने ठाउँमा बङ्गुर, तपाईँको चाहिँ नि खसी पाउने ठाउँमा खसी, ब्रोइलर पाउने ठाउँमा ब्रोइलर, च्याङ्रा पाउने ठाउँमा च्याङ्रा किन्नुलाई अब नयाँ चिज त केही होइन नि त।
हजुर बङ्गुर भन्छ, हजुर, अँ खसी, ब्रोइलर, अह
त्यो ठाउँमा त्यही अभाइलेबल त्यो पाइन्छ होला, सजिलै किन्न सहज त्यसैमा होला, त्यही तपाईँको चाहिँ नि किन्न सजिलो छ होला, त्यस कारण उहाँले किन्नुभयो।
अँ
यसमा आपत्ति अथवा यसमा नौलो कुरा केही पनि देख्दिनँ क्या म।
विदेशबाट अब त्यो ठाउँमा त्यो पाउँछ, अब उहाँहरू भनेको नेपाल अधिराज्य घुम्दै श्रमदान गर्नुभएको छ, त्यो ठाउँमा त्यो पाउँछ, किनेर खाऊ है, त्यहाँनिर टेस्ट गर भनेर पनि पठाएको हुनसक्छ नि त होइन।
हो, पौष्टिकता चाहिन्छ होइन, पौष्टिकता चाहिए भएपछि काम, भारी काम पनि त पर्छ नि त।
अब यो अँ
भारी काम गर्ने भएपछि तागत चाहिन्छ, अथवा काम गर्नेलाई अलिकति मोटिभेट पनि गर्नु पर्यो।
अँ तागत चाहियो पऱ्यो, अँ
खानेकुरा खाए चाहिँ मिठो खाना पाउँदाखेरि राम्रो लाग्छ नि त मान्छेलाई, अझै बढी दुःख गरौँ, अझै बढी कर्मठ तरिकाले काम गरौँ भन्ने लाग्छ नि त।
हजुर, अँ अँ अँ
त्यो मनोभाव त बनाइदिनु पऱ्यो नि त काम गर्नेको लागि। तर त्यो ठाउँमा त्यही च्याङ्रा पायो होला, यसमा अतिरञ्जित गर्ने विषय केही पनि छैन होइन।
अँ
हर्क साम्पाङले अब लगायत होइन, हर्क साम्पाङ लगायतका टिमले चाहिँ त्यो ठाउँमा च्याङ्रा पाउने भएको भएर च्याङ्रा खाएका हुन् के होइन।
अँ अँ
त्यो च्याङ्रा पाइने भएको, राँगा पाउने भए त राँगा खान्थ्यो होला नि।
राँगा खान्थ्यो होला,
यसलाई अतिरञ्जित बनाउने विषय नै छैन, सामान्य हो।
त्यो पनि अब कसैले खाओ भनेर दिए।
दिए त्यो पनि होइन, कसैले
तर अब यो यसमा नि अब साधारण व्यक्ति त के कुरो, एकजना अब सचिव भइसकेको व्यक्ति उहाँले भनिराख्नु भएको अवस्था छ, श्रमदान श्रमदान भनेको छ, मासु खाएको छ, मासु भात खानको छ, त्यो पनि श्रमदान हुन्छ र त्यसलाई श्रमदान भन्ने? अब पुल एकतिर देखाएको छ, अर्कोतिर गएर पुल बनाएको छ, त्यो पनि हुन्छ, त्यस्तो पनि हुन्छ, त्यसले राम्रो काम गरेको के गरेको भन्नुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
उहाँलाई चाहिँ खालि पेट चाहिँ नि खटाउनुपर्छ त्यो श्रमदानको लागि जस्तो लाग्छ। जसले यो भन्नुभएको छ उहाँलाई चाहिँ त्यो खानेकुरै नदिकन होइन, खालि पेट चाहिँ नि भारी बोक्न पठाउँदाखेरि अनुभव हुन्छ नि होइन, कस्तो रहेछ भन्ने कुरा।
अँ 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 हजुर,
जसले कमेन्ट लेख्नु भएको छ उहाँले त भोग्नु पऱ्यो नि त, खालि पेट काम गर्दा कस्तो हुन्छ होइन।
अँ अँ
तपाईँ खाली पेट काम गर्न सक्नुहुन्छ?
अँ अँ अवश्य
सक्नुहुन्न नि। मान्छेको त पहिलो चाहिँ तपाईँको शरीरको चाहना भनेको त चाहना पनि होइन, आवश्यकता भनेको त भोजन हो नि त।
आवश्यकता हो,
भोजन, निन्द्रा, पानी हो नि, त्यति हो नि मुख्य त।
अँ हो,
अब भोजनै नगरिकन खाली पेट यो चमत्कार चाहिँ नि संसारमा काहीँ पनि हुँदैन। रोबोटले मात्र सक्छ, रोबोटलाई पनि बिजुली चाहिन्छ होइन।
अँ हो,
त्यसकारण यो आधारविहीन कुराहरू हुन्। यो हर्क साम्पाङको चाहिँ नि काम गर्ने यो सिद्धान्तलाई पछाडि पार्न खोज्ने तत्त्वहरू हुन्। यिनीहरूले अझ मजबुत बनाउँछ यो पार्टीलाई अथवा यो काम गर्ने शैलीलाई, यो श्रमदाताहरूको एउटा अन्तर सम्बन्धलाई अझ बलियो चाहिँ बनाउँछ।
अँ अँ
तर यस्ता तत्त्वले चाहिँ विचलित हुनु हुँदैन र बनाउन सक्दैन पनि जस्तो लाग्छ क्या।
बनाउन सक्दैन
हिजोको दिनमा सबभन्दा बढी विरोध गर्ने व्यक्तिहरू आज समर्थन गरिरहेछ नि हर्क साम्पाङको।
गरिरहेछन्, अँ
त्यो रूपान्तरण त अन्डरस्ट्यान्डिङबाट आएको हो नि त, त्यो बोधबाट आएको हो नि, काम गराएको नतिजालाई हेरेर मूल्याङ्कन गरेर परिवर्तन भएका हुन् नि।
अँ आएको, अँ
त्यसकारण ती कमेन्ट गर्ने व्यक्तिहरू पनि भोलि श्रमदानमा जोडिन्छन् होइन।
अँ
त्यस पछाडि उहाँले बुझ्नु होला यो आवश्यक थियो थिएन, मासु भात र तपाईँको श्रमदान कतिको परिपूरक छ भन्ने कुरा होइन।
अँ
त्यसकारण यो अतिरञ्जित गर्ने कमेन्टहरूले एउटा समाजमा फाटो ल्याउन खोजे पनि फाटो ल्याउन सक्दैन, किनकि मजबुत छ श्रम सङ्गठन, यो श्रमदाताहरूको एउटा सम्बन्ध के।
अँ
त्यस कारणले पनि यो आधारविहीन हो।
अब हजुर, अब अहिले अब लगभग लगभग यो राजसभा सरकार, बालेन सरकार पनि भन्छन् होइन, लगभग अहिले अब 100 दिन पुग नपुग भइसकेको अवस्था छ, ल पुग्न सक्यो भन्दा पनि हुन्छ। यसलाई चाहिँ 100 दिनको उहाँको 100 कार्यसूची र 100 दिन हनिमुन पिरियड, यहाँले कस्तो हेरिराख्नु भएको छ र कस्तो अनुभव गरिराख्नु भएको छ?
म चाहिँ 50-50 भन्छु के, 50-50 दिन्छु।
50-50।
सुरुवात गरेका छन्, विभिन्न परियोजना सुरुवात गरेका छन्, विभिन्न काम सुरुवात गरेका छन्, हिजोका दिनमा जकडिएर रहेका चिजहरूको चाहिँ सुरुवात गरेका छन् होइन।
अँ हजुर अँ अँ
अब धेरैवटा काम मल्टिटास्किङ भन्छ के, धेरैवटा काम एकैपल्ट गर्ने सरकारको जिम्मेवारी हुन्छ नि त।
हजुर हो,
त्यसमा सरकारको एउटा ट्यालेन्ट पनि चाहिन्छ, एउटा विज्ञता पनि चाहिन्छ, जिम्मेवारी पनि ठुलो हुन्छ, चुनौती, जवाफदेहिता होइन।
चाहियो चाहियो। अँ अँ हजुर
प्रतिपक्षले त प्रश्न गर्न बन्द गर्दैन नि, जवाफदेहिता त उसको पहिलो अधिकार हो नि त।
हो हो
त्यस कारणले पनि मल्टिटास्किङ गर्नु परेको भएर सकस पनि छ, गाह्रो पनि छ, अप्ठ्यारो पनि छ होइन।
अँ अँ
अनि अलिकति कतै न कतै धिरमिराएको हो कि, कतै न कतै उल्झनमा परेको हो कि, कतै न कतै बाटो बिराउन खोजेको हो कि भन्ने पनि देखिन्छ।
अँ
यो समग्र केलाउँदै गर्दाखेरि केही कामहरूको जुन कामको सुरुवात गर्नुभएको छ त्यो विगत 50 वर्ष, 45 वर्ष, 35 वर्ष अगाडि सुरु नगरेको कुराहरूलाई ल्याउनु भएको छ होइन।
हो
जस्तो तपाईँको यो रावल आयोगको प्रतिवेदन 53 सालको लगायत होइन, यो भिआइपीको छानबिन होइन, कल्चरहरूमा तलमाथि गर्ने, यसको नतिजा, त्रिवीको नतिजा, त्रिवीले निकाल्ने नतिजा अथवा हायर लेभलको चाहिँ नि नतिजा निकाल्ने समय होइन, त्यो यसमा ल्याएको रूपान्तरण धेरै ठुलो रूपान्तरण हो।
अँ अँ हजुर
जापान, अमेरिका, बेलायत लगायतका देशमा धेरै वर्ष सङ्घर्ष पछि ल्याएको, जसरी उनीहरूले ल्याए त्यो हिसाबले ल्याएको छ।
अँ
यसमा एकदमै तारिफ गर्न योग्य कुरा हो। तर कतिपय चिजहरू भनाइमा मात्रै ल्यायो। राहुल आयोगकै प्रतिवेदनको थालनी गर्नको लागि, फिल्डमा आउनको लागि धेरै ढिला भइसक्यो क्या, लगभग 1.5-2 महिना भयो त्यो विषय आएको होइन।
हो अँ अँ अँ
1.5-2 महिना भइरहँदाखेरि कतिले त त्यसलाई कता कता के के गर्ने गरे नि त, दायाँ बायाँ बाटो खोजे, उम्किनेहरू उम्के पनि होला होइन।
गरे खोजे अँ अँ
यो त अनुसन्धानलाई नै गाह्रो हुने भयो नि त यो समय लम्ब्याउँदै गएपछि।
भयो अँ अँ
लगायतका धेरै विषयहरू सीमा विवादको कुरामा प्रधानमन्त्रीले बोल्नु भएको चिजहरूदेखि लगायत धेरै कुराहरूमा चाहिँ चुक्नु भएको छ।
अँ
त्यस कारणले यो 50-50 भन्न चाहन्छु क्या म। कतिपय राम्रा कामको सुरुवात भएका छन्, विगतमा भएका थिएन, र कतिपय यस्ता ब्लन्डरहरू गरिएको छ जो विगतमा त्यस्ता गल्ती कहिले पनि गरिएको थिएन र त्यतिको कमजोरी चाहिँ हिजोका नेताले पनि गरेका थिएनन् क्या।
अँ गरिएको थिएन, गरेको थिएन।
त्यस कारणले म 50-50 भनिदिन्छु स्कोरलाई।
अँ कस्तो हुन्छ गर्दै होइन।
अब हेरौँ आउँदा दिनमा कस्तो हुन्छ।
अब यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय सामाजिक सञ्जाल तातिएको र जनताहरूको धेरैको असन्तुष्टि भएको पनि, अब यहाँ पनि एउटा साधन चलाउनुहुन्छ, साधनमा हिँड्नुहुन्छ। अब यसमा 500देखि लिएर 50,000 लाखसम्मको जरिमाना तोकिएको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अब यहाँ पनि युवा हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, हरेक ठाउँमा हिँड्दाखेरि साधन चलाउनुहुन्छ, ड्राइभ गरेर हिँड्नुहुन्छ, छ्यासलाकै केही भयो भनेदेखि त उस्तै पऱ्यो भने 500देखि 50,000 1 लाखसम्म तिर्नुपर्ने हुन्छ। अब अहिलेको अवस्था यहाँको कन्डिसन हेर्ने भने, नेपालीको कन्डिसन हेर्ने भनेदेखि 50,000 महिनाको कमाउने होइन, महिनाको 25-30 हजार कमाउन पनि हम्मे हम्मे गाह्रो छ। के लाग्छ यहाँलाई चाहिँ?
10,000 कमाउने पनि छन् नि,
छन् महिनाभरि 10,000 कमाएर उस्तै पऱ्यो भनेदेखि 15-20 हजारमा सेकेन्ड ह्यान्ड बाइक किनेर चढेर हिँड्नुपर्ने अवस्था पनि हिँडिराखेको पनि छन्।
छ।
तर त्यसको जरिमाना 500देखि 1 लाखसम्म। यहाँलाई कसरी हेर्नुहुन्छ यसलाई चाहिँ हजुरले?
अब यो के आधारमा हो भन्ने कुरा चाहिँ मलाई रहस्य जान्न मन छ होइन।
अँ
तर 500 रुपियाँदेखि 1 लाखमा पनि थोरै भयो क्या, अझ 10 लाख रुपियाँ पनि हुनुपर्थ्यो अवस्था हेरिकन, 10 लाख पनि हुनुपर्थ्यो नि अवस्था, अझै कम भयो।
ए 10 लाख पनि हुनुपर्थ्यो अवस्था हेरेर। ए कमी भयो भन्नुहुन्छ तपाईँ?
किनकि जस्तो एउटा कुनै ठुलो अपार्टमेन्टका साउ होइन, जसले चाहिँ एउटा हेप्ने प्रवृत्तिले क्या अरूलाई पेल्ने, जा अब यति पैसा त हो नि भनेर चाहिँ मिचेर हिँड्ने, ए एक कल गऱ्यो भने त्यसको जागिर खाइदिन्छु भनेर जुन हिजोका दिनमा त्यसरी हुकुमी तरिकाले अगाडि बढेका थिए नि सामन्तीहरू अथवा यी धनी वर्गहरू, इलाइट वर्गहरू भन्छ नि, हेपा प्रवृत्तिका इलाइटहरू है फेरि हो, यस्ता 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 व्यक्तिका लागि चाहिँ त्यो 1 लाख पनि धेरै कम भयो क्या, घन्टाभरको कमाइ हो नि 1 लाख रुपियाँ त 1 करोडसम्म हुनुपर्थ्यो क्या अझ।
अँ अँ बेल्ने, अँ जहाँ पाए त्यही गाडी रोकिदिने, अँ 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 हो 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 अँ
उनीहरूलाई चाहिँ पसिना छुट्नु पर्थ्यो क्या, उनीहरूले विवाद गर्नु परोस् न, आएर चाहिँ नि रुनु परोस् क्या, एकपल्टलाई छोडिदिनुहोस्, जसरी गरिब रोका थियो नि हिजोको दिनमा ट्राफिकले चिट काट्दाखेरि होइन, त्यो तपाईँको चाहिँ अटोले कति कमाउँछ दिनमा बिचरा, कति परिश्रम हुन्छ, कति चाहिँ जवाब सुन्छ, कति कति चाहिँ नि उसको पसिना हेर्नु त, घर पुग्दाखेरि पुरै नुहाएको हुन्छ पसिनाले।
अँ अँ परोस्, अँ अँ काट्दाखेरि हो त्यही त, अँ सुन्छ, अँ
त्यसरी कमाएको पैसा ट्राफिकले चिट काटिदिँदाखेरि त्यो ग्लानी गरेर रोएर हात जोडेर भुइँमा लडीबडी गर्दा पनि ट्राफिकले चित्कार चाहिँ नि सुनेन।
हो अँ अँ सुनेन,
तर त्यही अपार्टमेन्ट मालिकको चाहिँ के हुन्छ तपाईँको, पेलेर हिँडिदिन्छ क्या, ब्यारिकेड जस्तो हुन्छ नि एउटा राखेको त्यो डिभाइडर ठोकिदिएर हिँड्छ,
अँ हजुर हजुर हिँड्छ, अँ अँ
पछारिदिएर हिँड्छ। के कारणले? त्यो पैसाको मातले गर्दा हो नि, त्यो मात क्या, त्यो रक्सी खाएर माते जस्तो त्यो मातले गर्दा हो।
अँ हजुर माते जस्तो पैसाको मातले,
उनीहरूको मात छुटाउनको लागि चाहिँ 1 करोड रुपियाँसम्म जरिवाना हुनुपर्छ क्या अझ।
तर यो अलिकति समतामुखी हुनुपर्छ, व्यक्तिअनुसार फरक हुनुपर्छ, अथवा के आधारमा लेन मिच्यो, के आधारमा ट्राफिकको चाहिँ नि ट्राफिक गल्ती गरियो होइन भन्ने कुरा अध्ययन गरेर मात्र गर्नुपर्छ।
नियम
त्यो 1 लाख रुपियाँ यदि गरिबको घरमा पऱ्यो भने त्यो श्राप चाहिँ जिन्दगीभर त्यो चाहिँ नि यो जसले ल्याउनु भएको छ यो बढाउने कानुन प्रक्रिया उहाँहरूले चाहिँ भोग्नुपर्छ क्या, बुझ्नु भएन?
अहिलेको कानुन नीति नियम ल्याउनुपर्छ।
यो एक मुक्का हानेर दाँत झार्नेलाई दाँत खसाइदिनेलाई त जन्म कैद अथवा मृत्युदण्ड दिएर भएन नि त।
भएन भएन
मृत्युदण्ड त तपाईँको सङ्गठित अपराध वा बलात्कार यस्ता घटनालाई दिइन्छ नि त होइन।
दिइन्छ।
राज्य दोहन गर्नेलाई, भ्रष्टाचार गर्नेलाई पनि दिइन्थ्यो हिजोका पहिला पहिला नेपाल बाहेक अरू देशमा होइन।
पहिला अन्य देशमा।
भनेपछि त्यो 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 गल्ती गर्ने, त्यो मनमा चाहिँ नि त्यो इन्टेन्सन राखेर अपराध गर्नेलाई चाहिँ ठुलो जरिवाना तिराए पनि हुन्छ, गरिबले तिर्न सक्दैन। हजुर,
अब यो कतिपयले यो भनिराखेका छन् कि अब 1,00,500देखि 1 लाखसम्म जरिमाना लेन क्रस गर्यो भने 15,000 10,000 जरिमाना, मापसे गर्यो भने 50 भन्ने धेरै कुराहरू आएको छ। अब यी कुराहरू अब उहाँहरूले अब यो मसौदा ल्याउनु भएको छ, पास होला नहोला, कार्यान्वयनमा आउला नआउला, अब त्यो समय बाँकी नै छ होइन, बाँकी नै छ। अब कतिपयले भन्नुहुन्छ 50,000 जरिमाना तिर्नको लागि नेपाली जनतालाई 50,000 कमाउने योग्य अथवा 50,000 तिर्ने योग्य त्यो हैसियतमा चाहिँ सरकारले पहिला पुऱ्याओस् न, अनि तिर्न सक्छ। दिनमा 500 रुपियाँ कमाएको छ, अब 50,000 दिनमा 500 रुपियाँ कमाउँदाखेरि महिनामा 15,000 रुपियाँ कमाउँछ, अनि त्यसले 50,000 रुपियाँ जरिमाना तिर्नु भनेको त उसको त सपना दिया सपना जस्तो, र कति वर्षको उसले चाहिँ त्यो कमाइले चाहिँ 50,000 तिर्ने र पहिला प्रथम त सरकारको त्यो व्यक्तिलाई 50,000 कमाउने योग्य बनाउने, त्यो 50,000 कमाउन एउटा वातावरण बनाइदिने काम होइन र पनि भनिरहेका छन्। यसमा चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
मैले तपाईँलाई अघि पनि भने होइन, यो बढाउने घटाउने विषय तपाईँको अझ बढाउन जरुरी पनि छ, अझ घटाउन पनि जरुरी थियो। अझ यो तपाईँको चाहिँ नि एकनासले बढायो जस्तो लाग्छ मलाई होइन। फेरि पनि भन्छु क्या, त्यो सरकारले अध्ययन गर्नु पर्यो क्या पहिला, त्यो कसरी लेन मिचेको छ भन्ने कुरा सबै अध्ययन गरेर मात्रै चिट काट्ने व्यवस्था मिलाउनु पर्यो क्या। होइन भने एउटा तोक दियोस्, हिजोकै दिनमा जति थियो त्यति नै ठिक थियो होइन। तर इन्टेन्सनल्ली चाहिँ गल्ती गर्ने, धेरै पैसा भएको आधारमा अथवा गाडीको मूल्य बराबरबाट पनि त गर्न सकिन्थ्यो नि नयाँ कुरा अनुसन्धान गर्दै गर्दाखेरि त, हो कि होइन?
गर्यो गर्दै गर्दाखेरि
एक 15 करोडको 10 करोडको गाडीले ठोकेको छ भने उसको लागि त्यो 15,000 कति होला र?
कति भएर
त्यो घर त्यो गाडी पुर्याएर ऊ अफिस गइसक्दा कमिसकेको हुन्छ त्यो पैसा।
कमिसकेको, त्यहाँ बोल्दा बोल्दै 15,000 उसले कमाइसकेको हुन्छ, 10-15 गाडी कमाइ पनि सक्छ।
त्यो ट्राफिकसँग बोल्दा बोल्दै 15,000 कमाइ पनि सक्छ नि। त्यसका लागि त 1 करोड जरिवाना हुन जरुरी छ क्या त्यस्ताका लागि। कमसेकम एक हप्ता एक महिनाको कमाइ जाओस् न, अनि उसले चेत्छ, अर्कोपल्टदेखि हेप्दैन नि त। त्यसकारण यसमा चाहिँ यो यति हुनुपर्छ उति हुनुपर्छ, गरिबले तिर्न सक्छ सक्दैन भन्दा पनि त्यो कानुन गरिब र धनी दुवैको लागि एउटै हो कि अथवा गरिबको लागि यति जरिवाना ठिक र धनीको लागि यति जरिवाना ठिक भनेर सरकारले त्यो अध्ययन गरेर चिट काट्ने हो। त्यो प्रश्नको उत्तर चाहिँ जवाब सरकारले दिनुपर्छ, अनि चाहिँ न्याय हुन्छ क्या।
तर तपाईँले अघि भनिहाल्नुभयो करोडपति अपार्टमेन्टको साहुहरू, ठुल्ठुलो उद्योगपतिहरू, उहाँहरूले चाहिँ ब्यारिकेड तोडेर जाँदाखेरि पनि उहाँहरूलाई हेर्दाखेरि कतिपय अहिले अब अहिलेको सरकारले गर्दा त्यो आफ्नो ठाउँमा छैन, तर पहिलाको सरकारले तोडेर जाँदाखेरि पनि कतिपय त्यहाँ कानुनै नलागेको अवस्था
ड्राइभरलाई फसाइन्थ्यो हजुर, 15,000को तलबमा बसेको ड्राइभरलाई फसाइन्थ्यो।
ड्राइभर। अब हो त्यो गर्दै हो त्यस्तै पारा हो भनेदेखि त अब ती अरबपति त होइन, अब जो चाहिँ सर्वसाधारण छन्, साधारण बिहान कमाएर बेलुका खानेहरू छन्, उहाँहरूलाई नै बढी जस्तो त कानुन त नेपालको कानुन त लागेको अवस्था त छर्लङ्गै देखिएको छ नि, होइन र?
होइन, हिजोका दिनमा त ती पुँजीवादीहरू, ती दलाल पुँजीवादी भएर चाहिँ नि त्यहाँ सामन्ती भएर हुर्केकाहरू होइन, हिजोका दिनमा धेरै अकुत सम्पत्ति कमाएकाहरूको हालत त अब केही हिसाबले देखिँदैछ नि त, बुझ्नु भएन?
हजुर
जसरी के युनियन खडा गरेर त्यहाँबाट भ्रष्टाचार गरिँदो रहेछ, कार्यदल बनाएर भ्रष्टाचार गरिँदो रहेछ, मोर्चा जस्तो बनाएर पनि भ्रष्टाचार गरिँदो लगायत विभिन्न क्या, त्यसलाई चाहिँ यो सरकारले तोडिदिएर केही हदसम्म यो तपाईँको यो प्रणाली अथवा के यो टेन्डेन्सी जुन छ नि, धनीलाई अझ धनी बढ्दै जाने र गरिब अझै तल गर्दै जाने, यसलाई तोडेको छ।
गरिँदो रहेछ। हजुर
अब यो चिजलाई अझै अगाडि लगेर होइन एउटा दुई बिचको अन्तरलाई चाहिँ कम गर्यो भने होइन अनि ठिक हुँदै जान्छ जस्तो लाग्छ क्या मलाई। अनि चाहिँ ती ड्राइभरहरू फस्दैनन्, ती चाहिँ निमुखाहरू फस्दैनन् होइन, अनि विभिन्न लगायत तपाईँको चाहिँ सानो सानो मजदुर गर्नेहरू फस्दैनन् जस्तो लाग्छ क्या मलाई चाहिँ त्यस्तो लाग्छ।
बस्दैन। अब केही दिन अगाडि मात्रै मदन भण्डारी स्मृति दिवसको दिनमा चाहिँ जुन पुराना जुन कम्युनिस्ट पार्टीहरू भन्नेहरू हुन्छ उहाँहरू चाहिँ टुटफुट भएर चाहिँ फुटेर चाहिँ धुजा धुजा भएका ती एमाले एमालेहरू भन्ने विभिन्न भन्ने अहिले तत्कालीन माओवादी नेकपा अहिलेको नेपाल कम्युनिस्ट पार्टी, कतिपय बेलामा उहाँहरू यस्तो हुन्थ्यो कि उहाँहरूको नाम लियो भने पनि मुख खुल्ला गरौँ जत्तिकै गर्ने नेताहरू अहिले एकै ठाउँ उभिएर चाहिँ भनिराख्नु भएको छ, अब हामी चाँडै हामी सहकार्य गरौँ, एकीकरण भनेको बिस्तारै होला, प्रचण्डले भन्नु एकीकरण भनेको बिस्तारै हुन्छ, तर सहकार्य चाहिँ हामी अहिलेको अहिले नै भए पनि गरौँ कि भनिराख्नु भएको छ कि ताकि त्यहाँ एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परिसक्नु भएको छ र प्रचण्डको पनि अब पक्राउ पर्नको लागिलाई विभिन्न उहाँको चाहिँ सेनाको कुरादेखि लिएर विभिन्न कुरादेखि पक्राउ गर्नको लागिलाई अदालतले अहिले बाटो खुल्ला गरिदिइसकेको अवस्था छ।
नेकपा होइन।
अब जति पनि अब सहमति छानबिनको लागि आयोग पनि गठन भइसकेको अवस्था छ कि यो उहाँहरू डरले र आफू पर्यो भनेदेखि चाहिँ सबै एकगुट हुने त्यो गुट देखाएर चाहिँ के अहिलेको सरकार कामला डराउला भनेर देखाउन खोजेको हो कि या के गर्न खोजेको हो, ताकि एक भएर फेरि पनि हामी जनता सामु गयौँ भनेदेखि फेरि पनि बहुमत ल्याउँछ र हामी सरकार अगाडि हामी नेपालको नेतृत्व गर्न सक्छौँ, देशको नेतृत्व गर्न सक्छौँ, हामी नै पावर पोस्ट गर्न सक्छौँ भन्न खोजेको के भन्न खोजेको, यसलाई चाहिँ कसरी हेर्नुभएको छ, कसरी बुझ्नुभएको छ यहाँले?
अब तपाईँको चाहिँ नि हात्ती नाङ्लो ठटाएर हात्ती भगाउँछौँ भनेर नाङ्लो बोकेर हिँडेर हात्ती कहिले पनि भाग्दैन होइन, हात्ती भाग्दैन नि त नाङ्लो ठटाउँदाखेरि।
ए अँ हो
नाङ्लो ठटाउँदा भाग्ने भनेको कुकुर हो, मुसा भाग्ला, बिरालो भाग्ला, तर हात्ती भाग्दैन नि त।
अँ ए भनेपछि अहिलेको सरकारलाई उहाँहरू चाहिँ हामी चाहिँ पुरानो दल, हामी चाहिँ जमानामा शक्ति जमाएर भएको एक हुन खोज्यौँ, उहाँ तर्साउन खोजेको हो भन्न खोज्नुभएको यहाँले?
होइन, त्यही त अहिले जो सरकारमा छ उसलाई धपाउनको लागि नाङ्लो अभियान ल्याएको छ क्या।
ए नाङ्लो अभियान हो यो।
यो नाङ्लो अभियान हो, नाङ्लो बोकेर जाउँ हात्ती भगाउँ भन्ने अभियान सुरु गर्न खोजेको हो।
अँ अँ
र त्यो हात्ती बनाउँदाहरूले पनि के गरेर खोजेको, हामी बहुमतधारी हौँ, हामी चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा के भन्छ नि बदलाको भावना, प्रतिशोधको भावना बोकेर चाहिँ यिनीहरूलाई सक्काम भनेर दुईतर्फ नै यो समस्या देखिरहेको छु क्या म।
अँ अँ
यो सरकार र
अहिलेको सरकार, अहिलेको जुन प्रतिपक्ष पुराना दलहरू भनौँ।
पुरानाहरू चाहिँ तपाईँको एउटा यो हिजोकै दिनको जस्तो धङधङ्गी छ भन्ने समाजमा त्यही छ, युवाहरू आइहाल्छन् सडकमा हामीले बोलाइसक्दाखेरि भन्ने एउटा दिवा सपना बोकेर सुरु गरेका छन् होइन।
अँ अँ अँ
र सत्तामा रहेकाहरू पनि हामी त मैखासुर हौँ, मैखासुर भन्ने राक्षस हुन्थ्यो क्या, कसैले मार्न नसक्ने, हामी चाहिँ मैखासुर हौँ, हामीलाई कसैले केही हल्लाउन सक्दैन, त्यही भएर हामीले एउटा बदलाको भावना लिएर यिनीहरूलाई सकाउनै पर्छ, यिनीहरू गल्ती सानो छ भने पनि त्यसलाई बढाएर ठुलो बनाएर पनि हुनुपर्छ भन्ने टेन्डेन्सी बोकेर सुरु गरेका छन्, सुरु गर्दैछन् होइन।
अँ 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 सक्दैन। अँ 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 अँ
यो दुवैजनाको कहीँ न कहीँ गल्ती देख्छु म के।
अँ
यो कार्यगत एकता गर्न खोजेका हुन्, पार्टी एकता त यिनीहरूले गर्न सक्दैनन्, नैतिकता र आदर्शको हिसाबले पनि कुनै दिनमा सक्दैनन्, जनताले त मार्छन्।
सक्दैनन्। अँ अँ
अझ तपाईँको चाहिँ नि भुइँमा बस्ने अवस्थामा पुर्याएका जनताले अझ जनतालाई अझ ढाँट्नु हो भने खाल्डो खनेर चाहिँ नि सुरक्षित बनाएर राख्न बेर लाउँदैन नि त।
अँ ए अझ योभन्दा उहाँहरूको पतन हुने बाटो खाल्डो।
माइनसमा खाल्डो खनेर, खाल्डो त मात्र सुरक्षित हुन्छ नि त।
अँ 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 अँ
पहिला पहिला सागलाई खाल्डोमा राखेपछि मिठो भन्थे नि, गुन्द्रुक भन्थ्यो केही महिनापछि, त्यही गर्लान् नगर्लान् भन्न सकिँदैन होइन, यही प्रवृत्ति हो भने।
अँ अँ
त्यही भएर यो पुरानाको पनि गल्ती छ, हिजोका दिनको धङधङ्गे बोकेर आएको छ र नयाँको पनि मैखासुरपना छ क्या।
अँ अँ अँ
त्यस कारणले यो धेरै अगाडि जाँदैन। निष्पक्ष लोकतान्त्रिक तरिका, लोकतान्त्रिक विधि र पद्धति प्रयोग गरेर एउटा चाहिँ न्यायिक प्रणाली अनुसार एउटा न्याय प्रणालीले जे आदेश दिन्छ आदेशात्मक भएर अगाडि बढेको भए चाहिँ यो सरकार सफल हुन्थ्यो। र ती आन्दोलनकारीहरू पनि एउटा हुन्छ नि, सरकारले यो गल्ती गरेको छ भनेर स्वास्थ्य आलोचना गरेर सडकमा उत्रेको भए त यो हो नि त रूपान्तरण, यो हो नि त आलोचना गर्ने तरिका, यो हो नि त सुसूचित गर्ने तरिका, अस्वस्थ भएर त भएन नि भन्ने कुरा चाहिँ सिक्न जरुरी छ पहिलाका पार्टी र अहिलेकाले।
अँ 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 भएन अहिलेकाले।
हो, यही फरक देख्छु म दुईटामा के।
तर अझ यी पुरानो दलहरू त अझ के भनिराखेका छन् भने अहिले जनताहरूले चाखौँ भनेर मात्रै दिएका हुन्, अब स्थानीय तर प्रदेश सरकार छ, स्थानीय सरकार र प्रदेश तहको चुनाव त हाम्रै नै हो भनिराखेको अवस्था छ नि। स्थानीय सतह र प्रदेशमा देखाउँला तिमीहरूलाई पावर, तिमीहरू नयाँहरूलाई। अब यस्तो यस्तो पनि आइराखेको छ नि, के लाग्छ यहाँलाई? अब स्थानीय र प्रदेशमा पुरानै दलको पकेटमा जाला त जनताले पुरानो दललाई नै चुन्ला त, के लाग्छ?
अघि पनि एउटा शब्द भने नि मैले, धङधङे, अघिल्लो दिन खाएको छ भने भोलिपल्ट पनि टाउको घुमाए जस्तो, खुट्टा हल्लिन खोजे जस्तो, अथवा भर्खरै 1 मिनट 2 मिनट अगाडि, 1 घन्टा 2 घन्टा अगाडि खाएको थिए जस्तो त्यो मनमा आउँछ क्या।
अँ अँ
त्यो आउनु सामान्य हो, आएको मात्र हो नि।
ए त्यो मनमा आएको मात्रै हो। अँ अब जनता सचेत भइसकेर
कसले काम गरेर, कसले चाहिँ नि बाटो पुल बनाएर, कसले एउटा श्रमको चाहिँ नि अभियान चलाएर एउटा प्रवृत्ति सिकाएर समाजलाई रूपान्तरण गराएर कुन पार्टीले गरेको छ? कुन पार्टीले चाहिँ नि तपाईँको चाहिँ सडकमा आन्दोलन होइन कि ढुङ्गा बोकेर संरचना बनाएर जित्नुपर्छ भन्ने सिकाइ कुन पार्टीले त्यो पार्टीले चाहिँ जनताको प्यारो बन्ला नि त। त्यो पार्टीले चाहिँ भोलिका दिनमा स्थानीय सरकार बनाउला नि त। उसले फेरि अर्को त्यस्तै प्रवृत्ति, पुरानैको प्रवृत्ति तपाईँको चाहिँ नि प्रतिशोध साधेर अगाडि बढ्ने चाहिँ नि सरकार त बनाउँदैन होला नि प्रदेशमा पनि, तपाईँको स्थानीय सरकार पनि।
हजुर, स्थान छ।
त्यस कारणले अब नयाँ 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 र पुरानोमा अर्थ भनेको आन्दोलन र तपाईँको राज्य कस्तै, राज्य शासन कसरी गर्ने भन्ने प्रणाली कस्तो बनाउने भन्ने विषयको भिजन भएको आधारमा छुट्टिन्छ होला नि त, उमेरको आधारमा त छुट्टिँदैन नि त।
अवश्य।
हो, हिजोका दिनमा पनि 17,000 मारेर आए कोही, कोही चाहिँ तपाईँको ढुङ्गा चाहिँ हानेर टाउको फुटाएर आए, कोही ढाँटेर आए, कोही महाकाली बेचेर आए, होइन?
कोही आए।
तर अब यो युगान्त, यो युगमा त एउटा फेरिने युग रूपान्तरण गराउने नेता भनेको त संरचना बनाएर जवाफ दिने हो नि त।
हो,
हो, यस्ता यही बिचको फरकलाई चाहिँ नयाँ र पुरानो भन्न खोजिएको र नयाँलाई चाहिँ नि छान्छन् जस्तो लाग्छ मलाई स्थानीय चुनावमा, पुरानालाई भन्दा क्या।
पुरानोलाई भन्दा
पुराना भन्नाले अहिलेका नयाँ देखिने र पुरानै काम गरेकालाई पुरानै भने मैले, र नयाँ सोच र नयाँ तरिकाबाट समाजलाई रूपान्तरण गराउनेलाई चाहिँ नयाँ देखेँ क्या मैले, त्यो फरक छ नि।
भन्नेले
त्यसकारण नयाँले जित्छन् जस्तो लाग्छ स्थानीय चुनावमा क्या मलाई।
नयाँ नै आउनुपर्छ भन्ने
2/3 बराबरै तपाईँको स्थानीय चुनावको सेलमा वडाका तपाईँको चाहिँ देखि होइन तपाईँको प्रदेश अब त के के गर्छ, मुख्यमन्त्री बनाउने नबनाउने के गर्छ, त्यो समयसम्म बनायो भने मुख्यमन्त्री समय तपाईँको छान्छ जस्तो लाग्छ मलाई।
वडादेखि। हजुर, प्रदेश खारिजको त अब भोलि गएर स्थानीय तहमा अब यही अब स्थानीय यही प्रदेश को चुनावमा नै प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी मुख्यमन्त्रीको अवधारणा ल्याउनु भयो भने पनि नयाँ आउनुपर्छ, नयाँ पार्टीबाट आउनुपर्छ भन्ने यहाँको भनाइ
हो हो त, किनकि तरिका के भन्ने थाहा छ नि, तरिका चाहियो नि काम गर्नको लागि।
थाहा छ। पार्टीबाट जस्तो राम्रैलाई दिएर पठाए पनि लास्टमा धलिमली गर्ने त त्यही पुराना दलहरू नै रहेछ भन्ने जस्तो
होइन, पार्टीलाई दोष, पार्टी व्यवस्थालाई दोष दिएर भएन क्या।
भएन।
पार्टी आफैमा खराब भन्ने हुँदैन नि।
हुँदैन।
पार्टीभित्र कस्ता व्यक्ति र पार्टीभित्रको अनुशासन के, पार्टीभित्रको सिकाइ के, त्यहाँको अनुसरण गर्ने कुरा के, आदर्श के, मर्यादा के, नैतिकता के, त्यो सबै बोकेर हिँड्ने टिमलाई पार्टी भनेको हो नि त खासमा त।
हो हो।
अहिले हामी एउटा पार्टी भयौँ नि, हामी यहाँ क्यामेरा तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, म उत्तर दिँदैछु, अनि एउटा सुन्दर कामको थालनी गरेको छ।
हो हो,
तपाईँको नियत के छ, मेरो नियत के छ, दुवैको राम्रो छ भने राम्रो पार्टी भयो नि।
भयो भयो।
तपाईँ र म अलग भएरै काम गर्नुपर्छ भन्ने छैन नि त।
छैन,
त्यसकारण पार्टी आफैमा खराब हुँदैन, पार्टीप्रति नै जय जयकार भएर लम्पसार पर्ने भन्ने हुँदैन होइन।
खराब होइन, तर
त्यसकारण पार्टीमा लागेका व्यक्तिहरूको हृदय सफा र पवित्र छ भने पार्टीबाटै आए पनि जेबाट आए पनि राम्रो हुन्छ क्या, मलाई त्यस्तो लाग्छ।
राम्रो हुन्छ, काम राम्रो गर्नु पर्यो,
काम राम्रो गर्नु पर्यो, नयाँ तरिकाले तपाईँको समाज रूपान्तरण गर्नको लागि अगाडि बढ्नु पर्यो। पुरानै तरिकाले ढुङ्गा हानेर, झुक्क्याएर, ठगेर, भ्रष्टाचार गरेर होइन आर्जन गरेको धन अथवा चाहिँ नि समाजबाट पाएको मतले कुनै अर्थ देखाउँदैन। यसले अन्धकारतर्फ लैजान्छ, उज्यालोतर्फ कहिले पनि लाँदैन।
लाग्दैन। हुन्छ मनिष सर, अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र अहिलेको नयाँ सरकारलाई 100 दिन पुगिसकेको अवस्था छ, लगभग पुगिसक्यो भन्दा पनि हुन्छ, के भन्न चाहनुहुन्छ?
अब अहिलेको सरकारलाई चाहिँ अझ एकचोटि आफ्नो आत्मसमीक्षा, कामको समीक्षा र जनतासँग ताजा एकचोटि हुन्छ नि रिभ्यू, जनतासँग ताजा रिभ्यू लिनको लागि निर्देशन दिन्छु होइन।
हजुर,
जनता चाहिँ नि अब झुक्किँदैनन् अथवा जनताले अर्कै बाटो देखिसके होइन, अरू विकल्प खोज्न तयार भइसके भन्न चाहन्छु होइन।
हजुर, भइसके।
र अहिलेका प्रतिपक्षमा रहेका अथवा प्रश्न सोध्ने ठाउँमा अथवा आम सर्वसाधारण जो छ, जसको पक्षमा प्रतिपक्षहरू छन् जवाफ माग्नको लागि, उनीहरूलाई चाहिँ अलिकति नम्र, अलिकति भलाजमी भन्छ नि, अलिकति नैतिकवान, अलिकति आदर्शवान, अलिकति विवेकपूर्ण, स्वविवेकीय भएर प्रश्न गर्नको लागि अथवा सरकारसँग आन्दोलन गर्नको लागि, सरकार विरुद्ध आन्दोलन गर्नको लागि सिक्नुहोस् भन्न चाहन्छु।
हजुर, हुन्छ मनिष सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समय संवादको लागि धन्यवाद।